खोलाबाट मेयर साहब एकछिन सुनिदिनुहोस्,
म आइहाल्छु,
यसको त अर्थै भएन।
आइहाल्छु।
राज्यको संयन्त्र तपाईँसँग छ, अहिले हतार नगर्नुहोस्, तपाईँ बुझ्नुहोस्, तपाईँ सबै खोला घुम्नुहोस्, राज्यको संयन्त्र प्रयोग गर्नुहोस्, बेठिक लाग्यो तपाईँ भन्नुहोस्, हामीलाई कन्भिन्स गर्नुहोस्, ठेक्का नलगाउनु, ठिक छ। हाम्रो सरकार प्रमुखले चाहिँ बेठिक हो भनेर भनेपछि त हामी कन्भिन्स भयो भने तपाईँलाई हामी सहयोग गर्न तयार छौँ। अब ठिक भयो, यति चाहिँ लगाउँदा हुँदो रहेछ, यति चाहिँ अप्ठ्यारो परेको रहेछ भन्नु त्यो पनि भन्नुहोस्, तर चाहिँ नि यसलाई सुझबुझका साथ निर्णय गर।
यसै पालि खोला खारिएन भने त्यो बस्ती उडाउँछ। त्यस कारणले अवलोकन गर्नुहोस्, अवलोकन गरेर कहाँ खार्नु पर्नेछ त्यहाँ खार्न जाउँ। हामीले खोला रोक्ने हो तर सही ढङ्गले ठेक्का लगाइसकेपछि मात्रै रोक्ने हो क्या। ठेक्का प्रविधिमा जाउँ, गाउँ बनाऊँ, किनकि 20वटा वार्डलाई फरक नपर्ला पहिलेको पुरानो 20वटा वार्डलाई, तर 6 नम्बर वार्ड त खाल्टै खाल्टा छ नि त, त्यो खाल्टा कहाँबाट ल्याएर पुर्ने त? त्यसै कारणले एकदम तपाईँ हामीले ध्यान दिनुपर्छ। ती अब म त चुनावी मैदानमा घुमिँदा मलाई त्यो कुरा थाहा छ, किनकि एउटा हात्ती अट्ने खाल्टा छ।
प्रस्ताव नम्बर 6 मा विगतमा नगर क्षेत्र भएर बग्ने खोलाहरू सेउती, सेरा, अँधेरी, सर्दु र पटनाली खोलाबाट नदीजन्य पदार्थ ठेक्का प्रक्रियाबाट उत्खनन गरी बिक्री वितरण गर्ने गरिएकोमा नदी तथा खोलाबाट नदीजन्य पदार्थ उत्खनन गरी निकासी गर्दा नदीले कटान गर्ने, बढी भूक्षय हुने, वन विनाश हुने र थप प्राकृतिक विपत्ति आउने भएको हुँदा नगर क्षेत्रका सबै खोलाहरूबाट नदीजन्य पदार्थको उत्खनन तथा दोहन नगर्ने निर्णय गरियो। उपमहानगर क्षेत्रभित्र विकास आयोजनाहरू र निर्माण कार्यका लागि भने आवश्यक नदीजन्य पदार्थ नगरपालिका आफैले उत्खनन गरी बिक्री वितरण एवं उपलब्ध गराउने निर्णय गरियो भनेर भनेको छ। यस उप के छ यहाँहरूको?
यसमा म कुरो राखौँ है।
हजुर।
यो पहिलो सुरु त म आजको पहिलो बैठक हार्दिक शुभकामना दिन चाहन्छु मेयर उपमेयर साहबहरूलाई। धरानको आर्थिक स्रोतलाई हामीले हेर्नु पर्दाखेरिको अवस्थामा त एउटा स्रोत यो जुन अहिले 6 नम्बर वार्डको बुदा जुन छ त्यसले पनि चाहिँ वर्षमा 20-25 करोड पैसा चाहिँ एउटा स्रोतको रूपमा चाहिँ उपलब्ध हुन्छ अरे नगरपालिकामा भन्ने सुने। त्यो त राम्रो कुरो हो। तर यहाँ म मेयर साहबलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यहाँभित्र भएको के छ त विसङ्गति विकृतिका कुराहरू, यहाँभित्र त्यस्तो किसिमको के अवस्थाहरू छ, जस्तो मानिलिउँ हाम्रो युवाहरूलाई चाहिँ गलत तरिकाले परिचालन गरेको कुरोहरू र चाहिँ यो खोला नदी नालाले जुन उसको एउटा बग्ने एउटा बाटो छ, यो चिजलाई हामीले चाहिँ यसलाई त्यत्तिकै राख्दाखेरि प्राकृतिकको पनि आफ्नो एउटा नियमहरू हुन्छ। प्राकृतिकको नियमलाई एउटा लिएर जाने, प्राकृतिक आफै कहिले चल्दैन, प्राकृतिकलाई एउटा चलाउने एउटा धरतीमा राखेको मानिसहरू नै हो, मानिसहरूको आवश्यक छ। त्यसले गर्दाखेरि यो खोलामा जुन बगिरहेको नदीहरूलाई अथवा बगिरहेको ढुङ्गा माटोहरूलाई, विभिन्न किसिमको बलुवाहरूलाई यसलाई चाहिँ मेरो एउटा सुझाव चाहिँ भोलि गएर यसलाई हामीले स्रोतको आम्दानी नगरेको खण्डमा भोलि हुनसक्छ त्यो नदी अर्को ठाउँबाट बगेर जाला, कताबाट कुद्ला, कताबाट के हुन सक्ला, त्यसलाई पनि मध्यनजर गरेर एउटा स्रोतलाई पनि हेरौँ। र जुन किसिमको तरिकाले हाम्रो हर्क साम्पाङ हाम्रो मेयर भाइ जहिले पनि त्यो खोला नालामा कुदिरहेको देख्छु, हातपात भएको देख्छु, जुन विषयलाई लिएर चाहिँ एउटा विषयलाई बोकेर हिँडेर चाहिँ जुन अहिले यो पानी र विषय त्यो खोलाको विषयमा जुन आइरहेछ, त्यसमा म के अनुरोध र आग्रह गर्न चाहन्छु। र हामी जो अहिले यो बैठकमा मैले सुनेको कि एउटा स्वतन्त्र उम्मेदवारहरू आएको छ, स्वतन्त्र उम्मेदवारलाई चाहिँ एउटा पार्टीको तर्फबाट चाहिँ भोलि गएर चाहिँ काम गर्नु नदिने अवस्थाहरू पनि आउन सक्छ भन्ने जुन कुरोहरू सुनेका छौँ हामीले, त्यो कहिले पनि हुँदैन। जब मेयर साहबले उपमेयर साहबले जुन किसिमको एउटा धरानको विषयमा विषयवस्तुलाई लिएर अगाडि बढ्छ भने एमाले पार्टी र काङ्ग्रेसले जहिले पनि सपोर्ट गर्नुपर्छ, यो कुरो म राख्न चाहन्छु। त अर्को कुरो त के त भन्दाखेरि भोलि गएर हामी कसैले पनि गलत काम गरेको खण्डमा त्यसलाई हामीले सल्लाह सुझाव दिएर त्यसलाई रोक्ने काम, छेक्ने काम अथवा उसलाई चाहिँ एउटा जिम्मेवारी व्यक्तिलाई चाहिँ एउटा सुझाव दिने काम गर्नुपर्ने भएको हुँदाखेरि म यति नै कुरो राख्न चाहन्छु कि आय स्रोतलाई पनि मध्यनजर गर्दै त्यहाँ भएको विकृति विसङ्गतिको जुन कुराहरू छ त्यस चिजलाई पनि पूर्ण रूपमा ध्यान दिएर मेयर साहबलाई जनताले मात्रै होइन, हामी पनि जनताबाट अनुमोदन भएर आएको कारणले गर्दाखेरि 20 नम्बर वार्डको अध्यक्षज्यूहरूले त्यहाँ सपोर्ट गर्नेछ।
मैले पनि यही विषयमा केही कुराहरू राख्न चाहेँ। पुनः एकमुष्ट सबैलाई फेरि मेरो नमस्कार गर्न चाहन्छु। वास्तवमा धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत वास्तवमा न्यून नै छ भन्दाखेरि दुई मत नहोला, किनभने यहाँ कुनै जङ्गल सफारी छैन, कुनै हिमाल छैन, कुनै ताल छैन। त्यसले गर्दाखेरि स्थानीय शासन 2074मा आफूसँग भएको स्रोत साधनलाई चाहिँ सदुपयोग गर्ने, दुरुपयोग नगर्ने भन्ने नै छ। त्यसलाई कसरी हुन्छ सदुपयोग गरेर हाम्रो आम्दानीको स्रोतलाई बढाउनुपर्छ। अघि हाम्रो चाहिँ दुईको अध्यक्षज्यूले भन्नुभयो, किन हामीसँग स्रोत साधन पर्याप्त मात्रा, किनभने यहाँ तपाईँलाई कुनै फन पार्क पनि छैन। भएका कुराहरूभन्दा हाम्रामा भएको कुराहरू भने एउटा हस्पिटल छ बिपिकेएच र अर्को तपाईँलाई 14 नम्बर वार्डमा ती मठ मन्दिरहरू छन्। त्यसले मात्र हाम्रो स्रोत साधनलाई धान्न सक्दैन। त्यसले गर्दाखेरि यहाँ भएको नदीजन्य चिजहरू जस्तो अहिले हामीलाई सेउती खोलाको काली खोलाबाट मेयर साहब एकछिन सुनिदिनुहोस् न,
म आइहाल्छु।
यसको त अर्थै भएन।
आइहाल्छु।
त्यस्तो के भयो जरुरी पऱ्यो। जनताले सम्पूर्णलाई जिताउनु भएको छ, उहाँहरूको ठुलो महत्त्वाकाङ्क्षा पनि छ, हामीसँग जोडिएको छ, धेरै कुराहरू हामीसँग जोडिएका छन्। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक स्रोतहरू कसरी बढाउने त, कुन ढङ्गबाट जाँदाखेरि हाम्रो धरान उपमहानगरपालिकाले आन्तरिक स्रोत बढाउँछ, त्यस्ता खालका कुराहरूलाई, त्यस्ता खालका अभियानलाई पनि हामीले अगाडि बढाउनुपर्छ। र मैले अघि नै भने नदीजन्यको कुरोमा चाहिँ जस्तो अहिले सेउती खोलाको काली खोलाबाट के भइरहेछ भन्दाखेरि त्यो चाहिँ माथि बढी मात्रामा चाहिँ बालुवा र गिटी ढुङ्गाले भरिएर चाहिँ खेतहरू जग्गाहरू चाहिँ बगाइराखेको अवस्था छ। त्यहाँका स्थानीय बासिन्दाले चाहिँ सेन्ट्रलाइज गरेर त्यहाँको सामान झिकेर चाहिँ धरान उपमहानगरपालिका आम्दानीको स्रोत बढाउने हो कि भन्ने खालको कुराहरू पनि जनताबाटै आइराखेका छन्। त्यसले गर्दाखेरि मैले अघि नै भने हामीले ती चिजलाई सही सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। त्यहाँ भएका अघि नै भन्नुभएको छ दुईको अध्यक्षज्यूले, उहाँ चाहिँ त्यहाँ भएको विसङ्गति र विकृतिहरूलाई हटाउँ र आम्दानीका स्रोतलाई कसरी बढाउने भनेर हामी सबैको साझा समस्या पनि हो। मेयर साहब र उपमेयरज्यूको मात्र होइन, हामी सबैको साझा समस्या छ। यसलाई कसरी अगाडि बढाएर धरान उपमहानगरपालिकाले साँच्चै नै समृद्धको सहर बनाउन सकिन्छ, त्यो हिसाबले हामी हिँड्यौँ भने पक्कै पनि सफल हुन्छ। तर एक्लै एक्लै हिँडेर चाहिँ सफल हुन्छ जस्तो लाग्दैन मलाई यो विषयमा। मेरो यति नै कुरा राख्थेँ, म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
2 मिनट। यो कोही चाहिँ यो प्रस्ताव छ नि 6 नम्बर, नदीजन्य पदार्थ उत्खनन तथा दोहन नगर्ने सम्बन्धमा यो प्रस्ताव हो कि निर्णय हो? नगर्ने सम्बन्ध भने किन छलफल गर्नुपर्छ? नगर्ने भने निर्णय भइसकेको छ होइन? मलाई त यो त निर्णय जस्तो लाग्छ। मैले कार्यकारी सरलाई पनि सोध्छु, यो प्रस्ताव यस्तो हुन्छ? मलाई त कम्तीमा सहजीकरण गर्नु पर्यो। के गर्ने भनेर सल्लाहमा आयो भए कार्यपालिकालाई हामी 30 जना छौँ चाहिँ सबै तपाईँ हामी सबैजना हो नि त होइन? सबैको जस अबजसको भागीदारी होला, धरान निर्माणको अभिभार सबै कहाँ होला, कसै एकजनाको मात्र निर्णय नहोला यो त। म तपाईँलाई अघिदेखि मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब फेसबुकमा चाहिँ मैले हेरेँ यो चाहिँ निर्णय भयो चाहिँ तपाईँको यो खोला ठेक्का नलगाउने भन्ने निर्णय हो। अब फेसबुकमा निर्णय गर्ने भए हामी पनि फेसबुकै सहभागी हौँला। यत्रो यो चाहिँ तपाईँको समय व्यतीत गरेर यो कार्यपालिका बैठकको तामझाम गरिराख्नु पर्ने कुनै आवश्यकता र औचित्य छ? साँच्चै चाहिँ नि धरान नगरलाई चाहिँ नि पद्धतिमा चलाउने, विधिमा चलाउने हो भने त यहाँ 30 जनाको राय लिने हो भने होइन, मेरो साथले भन्नु पऱ्यो नि हामीलाई चाहिँ खोला ठेक्का लगाउँदा यो अप्ठ्यारो हुन्छ, बरु चाहिँ पैसा एक रुपियाँ नहोस्, आम्दानी नहोस्, विकास नगरौँ, बरु भोकै परिवार हो नि त, बरु भोकै बसौँ तर स्वाभिमान बाँचोस् भनेर भन्नु भने हामीलाई कन्भिन्स गर्नुहोस् न, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। अघि हामीले भनिरहेको सहयोग गर्न तयार छौँ, तर तपाईँको चाहिँ नि तपाईँसँग संयन्त्र छ, हामीसँग के छ? तपाईँ नगर सरकार प्रमुख, यहाँ चाहिँ वन तथा वातावरण विपदके चाहिँ महाशाखै छ, थुप्रा कर्मचारी छैटौँ सातौँ आठौँका विज्ञहरू बस्नु भएको छ। तपाईँ चाहिँ लिएर जानुहोस् न, सर्लु सेउती अँधेरी चाहिँ नि पटनाली लानुहोस्, दोहन भएको छ भने चाहिँ यहाँ दोहन भन्नुहोस्, हामी तपाईँलाई चाहिँ धरानको चाहिँ राज्यको सम्पत्ति दोहन हुनु हुँदैन भन्ने पक्षमा हामी चाहिँ दृढतापूर्वक उभिन्छौँ। तपाईँलाई चाहिँ हाम्रो वचन हो। तर अब तपाईँलाई हिजो मेयर नहुँदा कहाँ के पर्यो? हिजो तपाईँ बेग्लै हुनुहुन्थ्यो, तिलकजीलाई हामीले अगाडि भन्दा मेरो सालो भनेको, हिजो सत्ताभन्दा बाहिर हुँदा नगरपालिका गेट बाहिर हुँदा नगरपालिका गेटमा झुन्डिने, पछाडिने, चिच्याउने, कराउने, त्यहाँ के के भन्ने त्यो आफ्नो कुरा भयो। अब नगर सरकार प्रमुख भएपछि नगर सरकार प्रमुखको गरिमा, महत्त्व, दायित्वलाई पनि आत्मबोध गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँसँग संयन्त्र छ, जानुहोस् त्यहाँका चाहिँ नि तपाईँको नागरिक 6 नम्बर वार्डबाट चाहिँ हुनुहुन्छ, हामी गएका छौँ चाहिँ तपाईँको 18 जना, त्यहाँको खोलाले चाहिँ तपाईँको छेउछेउको बस्ती बगाएर चाहिँ नि हामीले 5 नम्बर वार्डमा रातारात च्यानलिङ गरेका छौँ चाहिँ नि नबस्ती सकिने भयो। तपाईँको जहाँ चाहिँ अप्ठ्यारो छ दोहन भएको छ नगरौँ त्यहाँ, किन चाहिँ जनताको चाहिँ विनाश गर्ने? हामी कसै जनताको विनाश चाहँदैनौँ। तर आज चाहिँ नि हाम्रो सर्दो खोलाको गिटी चाहिँ तपाईँको बरासदर नगरपालिका उठाउँछ, यति चाहिँ मभन्दा होचो होचो मान्छेभन्दा चाहिँ दुई मान्छे चाहिँ फल खाल्टो छ त्यहाँ, सबै बगेर त्यहाँ जान्छ। हेर्नुहोस्, सेउतीको गिटी इटाले उठाइन्छ, पटनालीको फेरि बरासदरले उठाइन्छ, सेराको फेरि उठाइन्छ। अनि कि चाहिँ नि अब माछालाई ढडिया थापे जस्तो कि ढडिया थापौँ हामी पनि, त्यो सेउती अँधेरी सर्दो र चाहिँ नि पटनालीमा ढडिया थापौँ, हाम्रो गिटी तलमा झर्ने गरी व्यवस्था मिलाउने साथ कि होइन भने राज्यको संयन्त्र तपाईँसँग छ, अहिले हतार नगर्नुहोस्, तपाईँ बुझ्नुहोस्, तपाईँ सबै खोला घुम्नुहोस्, राज्यको संयन्त्र प्रयोग गर्नुहोस्, बेठिक लाग्यो तपाईँ भन्नुहोस्, हामीलाई कन्भिन्स गर्नुहोस्, ठेक्का नलगाउँ, ठिक छ। हाम्रो सरकार प्रमुखले चाहिँ बेठिक हो भनेर भनेपछि त हामी कन्भिन्स भयो भने तपाईँलाई हामी सहयोग गर्न तयार छौँ। अब ठिक भयो, यति चाहिँ लगाउँदा हुँदो रहेछ, यति चाहिँ अप्ठ्यारो परेको रहेछ भन्नु त्यो पनि भन्नुहोस्, तर चाहिँ नि यसलाई सुझबुझका साथ निर्णय गरौँ। आवेगमा, हतारमा, हिजोका घटनाक्रमलाई चाहिँ आधार मानेर होइन। हामी सत्ता बाहिर हुँदाखेरि एउटा कुरा हुन्छ होला, सत्ताभित्र भइसकेपछि हामी जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ। मैले अघि पनि भने, मनोज भट्टराई असफल हुँदा त्यत्रो फरक पर्दैन, एउटा परिवार असफल हुन्छ, तर धरान चाहिँ असफल हुँदाखेरि 2 लाख चाहिँ मान्छे सिङ्गो धरान चाहिँ असफल हुन्छ। मनोज भट्टराई एक्लै चाहिँ नाके कुदाउनु फरक हुँदैन, व्यक्ति हो नि त। तर सत्रको वडा अध्यक्षको गरिमा त्यहाँ जोडियो भने सत्रको चाहिँ त भविष्य, सत्रका जनताको चाहिँ आनमान स्वाभिमानमाथिको प्रश्न हुन्छ। त्यसो भएर तपाईँ भनेको अहिले चाहिँ धरानको आनमान स्वाभिमान र धरानको चाहिँ विकासको चाहिँ तपाईँको जिम्मेवारी जनताले तपाईँलाई सुम्पेर पठाए, त्यसलाई चाहिँ हामीले हार्दपूर्वक चाहिँ मनन गरेका छौँ। धरानको जनताको निर्णयलाई हामी चाहिँ अन्तरितबाट आत्मसात गर्दा, तर त्यो खालको व्यवहार हजुरले प्रस्तुत गर्नु पर्यो। त्यसो भएर चाहिँ अध्ययन गर्नुहोस्, अध्ययन गरेर लिपिबद्ध रूपमा चाहिँ हामीलाई प्राविधिक हिसाबले खोला भने प्राविधिक विषय राख्नुहोस्। घाटा भयो चाहिँ राज्यको दोहनै भयो, अप्ठ्यारै पऱ्यो, नलगाउँ, यति नलगाउँ, बरु दुईवटा बाटो नबनाउला, ठिक छ, तर तर्कसहित अध्ययनसहित हुनु पर्यो। आवेगमा कुनै पनि निर्णय हामीले गर्नुहुन्न। सुझुवपूर्ण निर्णयका निम्ति हाम्रो सुझाव, हामी योभन्दा अगाडि 3टा मेयरसँग सहकार्य गर्न अवसर पायौँ, हामी चौथो मेयरको रूपमा तपाईँको सहकार्य गरिरहेका छौँ। हामी नगर कार्यपालिकाको हरेक सदस्य तपाईँलाई चाहिँ नि सबै प्रकारको सहयोग गर्न, तर धरानका विकासका निम्ति, धरानका जनताको प्रगतिका निम्ति सबै प्रकारको सहयोग गर्न तयार। तर यहाँको पनि सुझावपूर्ण निर्णय आओस्, म तपाईँलाई सिङ्गो कार्यपालिकाको तर्फबाट हार्दिक सुझाव दिन चाहन्छु। नमस्कार।
अरू कसैको छ केही भन्नु छ यो बारेमा? बोलौँ अन्त्यमा।
6 नम्बर मेयर साहब, उपमेयर साहब, कार्यकारी अधिकृत साहबले एउटा के अवलोकन गरिदिनु पर्यो भने माथिल्लो पानमारादेखि तल्लो पानमारीको माथिल्लो सेरा पुल तल्लो सेरा पुल भयो, यसै पालि खोला खारिएन भने त्यो बस्ती उडाउँछ।
ल भन्नु।
त्यसै कारणले अवलोकन गर्नुहोस्, अवलोकन गरेर कहाँ खार्नुपर्ने छ त्यहाँ खार्न जाउँ। हामीले खोला रोक्ने हो तर सही ढङ्गले ठेक्का लगाइसकेपछि मात्रै रोक्ने हो क्या। ठेक्का प्रविधिमा जाउँ, गाउँ बनाऊँ, किनकि 20वटा वार्डलाई फरक नपर्ला पहिलेको पुरानो 20वटा वार्डलाई, तर 6 नम्बर वार्ड त खाल्टै खाल्टा छ नि त, त्यो खाल्टा कहाँबाट ल्याएर पुर्ने त? त्यसै कारण एकदम तपाईँ हामीले ध्यान दिनुपर्छ। ती अब म त चुनावी मैदानमा घुमिँदा मलाई त्यो कुरा थाहा छ, किनकि एउटा हात्ती अट्ने खाल्टा छ, त्यो खाल्टा कहाँबाट ल्याएर पुर्ने अहिले खोला रोक्दाखेरि? त्यसै कारण त्यो अहिले नै तपाईँ हामीले अब यो असारभित्रै हामीले त्यो खोला अलिकति खार्यौँ भने तपाईँको जङ्गलमा पनि बस्दैन, घरमा के अरे तपाईँको खेतबारीमा पनि बस्दैन। त्यसै कारण यसलाई चाहिँ मध्यनजर राखेर हामीले पहिलो प्राथमिकता साथ काम गर्नुपर्छ हामीले। यति नै मेरो कुरा हो।
अरू कसैको छ यो बारेमा? ल भन्नु।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, अब यो विषयमा धेरै कुराहरू आइसकेको छ। अब वास्तवमा हामी खुसी भन्नु कि दुखी भन्नु, धरान उपमहानगरपालिका हुनमा तपाईँको आन्तरिक स्रोत करिब करिब 25 करोड हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अहिलेसम्म 18 करोड चाहिँ कट्न सकेको अवस्था छैन मेयर साहब। त्यस कारणले अब यो धरान उपमहानगरपालिका उप नहालौँ, यो खोला खाल्सी हाम्रो आन्तरिक स्रोत नगरपालिकातिर चाहिँ के गर्नु पर्यो।
नगरपालिका गरौँ ल, नगर त्यतै जाउँ, नगरपालिका जाउँ, गाउँपालिकातिर जाउँ।
होइन, उपमहानगरपालिका बनाउने हो भने आन्तरिक स्रोतलाई अलिकति मध्यनजर गरौँ, किनभने यहाँ त अहिले कस्तो देखिँदैछ भने मगर र बाहुनको कथा जस्तो हुँदैछ अहिले।